रूस, मस्को, ऐतिहासिक सहर केन्द्र। पुरानो दुईतले महल। भवन जमिनमा खस्यो। पहिलो तल्लाको विन्डो सिल्स जमिन तहमा छन्। दोस्रो तलामा झ्यालहरू हेरौँ। पहिलो तल्लामा झ्यालहरू चौडाइमा उस्तै छन् तर उचाइमा साना छन्। विगतमा दुवै तलाको झ्यालको उचाइ एउटै हुने गरेको देखिन्छ। दोस्रो तल्लाको उचाइ पहिलो तल्लाको उचाइभन्दा धेरै छ। के तपाईले फरक देख्नुहुन्छ? दोस्रो तल्ला अग्लो छ र पहिलो तल्ला आधा आकार छ। पहिलो तल्लामा विन्डोजहरू कसरी सजाइएको छ ध्यान दिनुहोस्। आँगनबाट भवनलाई हेरौँ। पहिले यहाँ झ्यालहरू थिए। यहाँ विन्डोमाथि एक सजावटी धार छ, सडक छेउबाट उस्तै। यहाँ विन्डो खोलिएको छ। तिनीहरूले यसलाई इँटाले राखेर प्लास्टरले छोपिदिए। जग्गा तहमा झ्याल किन बनाउने अनि इँटाले बिछ्याउने? के यो वास्तुकारको प्रतिभा योजना हो? यो घर ढलानमा बनेको इतिहासकारहरू बताउँछन्। त्यसकारण बायाँमा विन्डोजहरू जमिन स्तरमा बाहिर निस्कियो। तर पहिलो तल्ला स्पष्ट रूपमा उचाइको कमी छ। पहिलो तल्ला मुनि एक तहखाने हुनुपर्छ, छिमेकी बहुतले भवन जस्तै। घर पनि ढलानमा छ। यद्यपि यसको बायाँ किनारा धेरै विन्डो सिल्ससम्म जमिनमा डुबिएको छैन। निर्माणकर्ताहरूले सामान्य उचाइको आधार बनाए। पुरानो हवेलीमा कुनै तहखाने छैन। इतिहासकारहरू भन्छन् कि धेरै वर्षहरूमा घर आफ्नै वजनले जमिनमा डुब्यो। आधिकारिक दस्तावेज अनुसार घरको उमेर 200 देखि 250 वर्षसम्म रहेको छ। यो बहुतले भवन 90 वर्ष पुरानो हो। यसको तौल धेरै बढी हुन्छ। विशाल जनसङ्ख्याले एक शताब्दीसम्म घरलाई जमिनमा तल झरेन। दुवै भवन एउटै ढलानमा उभिएका छन् र एउटै माटोमा। तर उज्यालो दुई तले भवन झ्यालको सिल्सको स्तरसम्म जमिनमा डुब्छ। किन यस्तो भयो?